तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, हाम्रो सामु आज उपस्थित हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनका एक शीर्ष व्यक्तित्व कमरेड मोहन विक्रम सिंह। त्यसैगरी हाम्रो सामुमा नेकपा एमालेका नेता प्रदीप गेवाली हुनुहुन्छ र हाम्रो सामुमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता हेमन्त प्रकाश ओली हुनुहुन्छ। र यसरी विभिन्न नेताहरूको माझमा हामी तपाईँ सबैले उहाँहरूको विचार पनि सुनिरहेका छौँ। म सबभन्दा पहिले पुष्पलाल स्मृति यो विविधता केन्द्रलाई धन्यवाद दिन चाहन्छु। तपाईँले नयाँ डिस्कोर्स सुरु गर्नुभएको छ। नेपालको राजनीतिमा वामपन्थी शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन् र आजको समयमा पनि वामपन्थी शक्तिहरूको भूमिकाको आवश्यकता सबैतिर बोध भएको छ। देशभक्त शक्तिहरूले पनि वामपन्थीहरूतिरै आशावादी नजरले हेरिरहेका छन्। लोकतन्त्रवादी शक्तिहरूले पनि, गणतन्त्रका हिमायतीहरूले पनि, संविधानका पक्षपोषकहरूले पनि वामपन्थीहरूतिर नै नजर घुमाइरहेका छन्। आम जनताको पक्षमा आवाज बुलन्द होस्, देशको परिवर्तन रूपान्तरणको अभियान अगाडि बढोस् भन्ने चाहनेहरूले पनि वामपन्थीहरूबाट नै त्यो अपेक्षा गरेका छन्। यस अर्थमा तपाईँहरूले बडो सामयिक विषयमा जुन अन्तर्क्रियाको आयोजना गर्नुभएको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। हिजो हामीले कमरेड पुष्पलालको स्मृति दिवस 48औं स्मृति दिवस मनाएका छौँ। कमरेड पुष्पलालको शालिग थियो चम्पा देवीमा, कीर्तिपुरमा, तर हिजो हामीले उहाँको शालिगमा माल्यार्पण गर्न सकेनौँ। किन गर्न सकेनौँ भने उहाँ जस्तो एउटा राष्ट्रको धरोहर, राष्ट्रको एउटा गौरवशाली नेता राणाहरूका विरुद्धमा जोरदार आवाज बुलन्द गर्ने, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई धुलिसात गर्नका लागि देशका लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने विचारधारा राख्ने त्यस्तो व्यक्तिको शालिगलाई जसरी टुक्रा टुक्रा पार्ने काम भयो, यस्तो अपराधपूर्ण कामहरू त्यही भदौ 23 र 24 गतेको सन्दर्भमा भएको कुरालाई म यहाँ जोड्न चाहन्छु। फलस्वरूप हामीले शालिगमा माल्यार्पण गर्न सकेनौँ, उहाँको तस्बिरमा हामीले माल्यार्पण गर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड र हामी त्यहीँ पुग्यौँ। पुष्पलाल स्मृति प्रतिष्ठानको म अध्यक्ष भएको नाताले पनि स्वाभाविक रूपमा मलाई मेरो मन त खिन्न भयो, हृदय छिया छिया भयो। यो कस्तो पार्टीहरू, कस्ता पार्टीहरू चुनावमा जित्दा रहेछन्, जनताले कस्तो फैसला गर्दा रहेछन्, जनताले ठिक बेठिक कसरी छुट्याउन सक्दा रहेनछन् भन्ने जस्तो पनि लागेर आयो। यदि त्यो होइन भने यो सरकारले अहिले पनि भदौ 24 गतेका ती अपराध गर्नेहरूको बारेमा छानबिन गरोस्, त्यसलाई दण्डित गरोस् र वास्तवमा इतिहासप्रति यस्ता गौरवशाली नेताहरूप्रति भएको अत्यन्तै घातक प्रहारप्रति यो सरकारले संवेदनशीलता देखाओस्। म आज यो कार्यक्रमको मञ्चबाट पनि यो सरकारलाई आह्वान गर्न चाहन्छु। तर हामीले यो सरकारले गर्ला भनेर आशा गर्न सकिरहेका छैनौँ। हामीले आशा नगरे तापनि गरेर देखाइदिने हो भने ए एउटा त गतिलो काम गरेछ भनेर भन्ने ठाउँ रहनेछ। त्यसो हुनाले सरकारको प्रश्न मात्रै छैन, त्यो पार्टीको पनि जिम्मेवारीभित्र पर्दछ जो पार्टीले आफूलाई नयाँ पार्टीको रूपमा अगाडि सारिरहेको छ। त्यो पार्टीले तमासा हेर्ने काम गर्न भएन, त्यसले पनि यस विषयमा ध्यान दियोस्। यो त मैले एउटा कर्णपुष्पलालको शालीको कुरा उठाएँ, अरू पनि त्यस्तै नेताहरूका शालिगहरू, चाहे त्यो कृष्णप्रसाद भट्टराईजीको होस्, चाहे गणेशमान सिंहको होस्, या बीपी कोइरालाको होस्, या अरू त्यस्ता नेताहरूको होस्, राष्ट्रका सम्पत्तिहरू सिंहदरबारदेखि लिएर यी सबै ठाउँहरू जलाउने जुन कामहरू भएको छ, यो अत्यन्तै आपराधिक कामहरू हुन्। यस्ता कामप्रति कुनै हालतमा पनि छुट दिनु हुँदैन। यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। आउँदा दिनमा पनि यस्ता स्थितिहरू फेरि नदोहोरिउन् भन्ने कुरामा ध्यान जानुपर्दछ। मैले अलिकता विषयभन्दा अलिकता पर गएर यो किन राखेँ भने यो अत्यन्तै संवेदनशील कुरा पनि हो र यो कुरा जोडिन्छ सरकारको चरित्रप्रति, यो सरकारको दृष्टिकोणप्रति, यो सरकार कस्तो प्रकृतिको छ भन्ने कुराको विश्लेषण गर्ने कुराप्रति। यस अर्थमा पनि वास्तवमा देशको अवस्था गम्भीर देखिन्छ। राष्ट्रियता नै संकटमा पुग्ने हो कि भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। हाम्रो देशको अस्तित्वमाथि, स्वाभिमानमाथि, हाम्रो असंगठित परराष्ट्र नीतिमाथि, अझै हाम्रो भौगोलिक भूखण्डतामाथि गम्भीर प्रश्न खडा हुने स्थिति बनेको छ। त्यसो हुनाले अरू अन्य अन्य कुराहरूमा वामपन्थी वा लोकतान्त्रिक शक्तिहरू जाने होइन। देश जोगाउने बचाउने कुरालाई केन्द्रबिन्दुमा राख्नुहोस्। राष्ट्रियताको संरक्षण कसरी गर्न सकिन्छ, नेपालको गौरवशाली इतिहासको रक्षा कसरी गर्न सकिन्छ, यस कुरामा ध्यान केन्द्रित गरेर यी सरकारका एक एक भनाइहरू, गतिविधिहरू, व्यवहारहरू, विभिन्न शक्तिहरूसितको सम्बन्धका कुराहरू, यी सबै कुराहरूमा ध्यान जानु आवश्यक छ। म कमरेड मोहन विक्रम सिंहलाई धन्यवाद दिन चाहन्छु। उहाँले कतिपय पक्षहरूलाई आफ्नो कार्यपत्रमा अगाडि सार्नु भएको छ। हुन त मैले कार्यपत्र सिद्ध्याउन पाइनँ, तलका अरू हिस्साहरू अझै पढ्न बाँकी नै छ। तर उहाँले यो राष्ट्रियताको पक्षलाई पनि जोरदार रूपमा उठाउनु भएको छ। उहाँले संविधानको पक्षलाई पनि उठाउनु भएको छ। उहाँले वामपन्थीहरूको कर्तव्य र जिम्मेवारीको कुरा पनि उठाउनु भएको छ। यस अर्थमा सहकार्यको आवश्यकतालाई उहाँले अझै बढी महसुस गरेर वामपन्थीहरू मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरूलाई पनि एकताबद्ध गर्ने गरी, हाते मालो गर्ने गरी, सहकार्य गर्ने गरी अगाडि बढाउनका लागि उहाँले आह्वान पनि गर्नुभएको छ। र केही दिन पहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाटमा पनि उहाँले यो कुरामा जोड पनि दिनुभयो कि आउँ हामी सहकार्य पनि गरौँ। उहाँको यो प्रस्ताव अत्यन्तै सराहनीय छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले सहकार्य गर्नै पर्छ, मिलेर हामीले जानै पर्छ। राष्ट्रियताका विषयमा, संविधानको रक्षा गर्ने विषयमा, लोकतन्त्रको रक्षा गर्ने विषयमा, गणतन्त्रको रक्षा गर्ने विषयमा, सङ्घीयताको रक्षा गर्ने विषयमा हामीले एकताबद्ध भएर जानै पर्छ। त्यति मात्रै होइन, हामीले जनताका हक अधिकारका कुराहरूमा, जनताका पीडा र वेदनाहरूमा, युवाहरूका आफ्नै अत्यन्तै गम्भीर समस्याहरूमा, गरिबी, अभाव र बेरोजगारी पीडित आम जनताका पीडा र वेदनाहरूमा पनि हामीले आवाज सशक्त रूपमा उठाउनका लागि हाते मालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि कमरेड पुष्पलालले तीनटा विषय त्यही बेलामा उहाँले जोरदार रूपमा उठाउनु भएको थियो। कम्युनिस्ट पार्टीले तीनटा महत्त्वपूर्ण झन्डा बुलन्द गर्नै पर्छ। एउटा राष्ट्रियताको झन्डा हो, किनभने राष्ट्रियताको पहरेदार कम्युनिस्टहरू नै हुन्। कम्युनिस्टहरू सच्चा देशभक्त हुन्।
त्यसमा देश जोगाउने अभिभारा कम्युनिस्टहरूकै काँधमा रहेको छ भन्ने कुरा उहाँले 2006 सालमा नै जोरदार रूपमा उठाउनु भएको थियो। त्यसै गरी उहाँले लोकतन्त्रको झन्डा फहराउने कुराको सन्दर्भमा, सामन्तवादलाई उन्मूलन गर्ने कुराको सन्दर्भमा, लोकतान्त्रिक अधिकारहरूको प्राप्तिको सन्दर्भमा लोकतन्त्रको एउटा प्रमुख संवाहकको रूपमा कम्युनिस्टहरूले भूमिका खेल्नुपर्छ। त्यस हुनाले कसै कसैले लोकतन्त्र कम्युनिस्टको विषय होइन भनेर ठान्छन् भने त्यो गलत हो। जनअधिकारको पक्षमा उभिने कम्युनिस्टहरू हुन्। त्यस हुनाले लोकतन्त्रको झन्डा बुलन्द गर्नुपर्छ। उहाँले जनजीविकाको तेस्रो झन्डा बुलन्द गर्ने कुराहरू गर्दै, जनताको जनजीवनसँग जोडिएका कुराहरूलाई अगाडि सार्दै, जनताको जीवनलाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरालाई तेस्रो झन्डाको रूपमा बुलन्द गर्ने कुरालाई अगाडि सार्नु भएको थियो। हो, यी तीनटै कुराहरू आज पनि त्यत्तिकै महत्त्वपूर्ण रहेका छन्। हामीले राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको यी तीनटै विषयहरूलाई निरन्तर उठाउँदै नेपाली समाजलाई कसरी समाजवादको दिशामा लिएर जाने, कसरी पुँजीवादबाट नेपाली जनता पीडा भोगिरहेका छन्, किन समाजवादको आवश्यकता छ, कसरी सामाजिक न्यायको प्रत्याभूति गर्न सकिन्छ, कसरी जनतालाई समान अधिकार प्रदान गर्न सकिन्छ, कसरी जनताको जीवनलाई सुखी बनाउन सकिन्छ, प्रत्येक नागरिकहरू सबै किसिमका पीडा र वेदनाहरूबाट मुक्त कसरी हुन सक्छन् भनेर समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि। तर सँगसँगै अर्को महत्त्वपूर्ण कुरा छ, राजनीतिमा भएका विकृति विसङ्गतिहरू, त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपालको राजनीतिमा रहेका विकृति विसङ्गतिहरूबाट वामपन्थीहरू मुक्त छैनन्। त्यस हुनाले वामपन्थीहरूले पनि आफ्नो भूमिका, विगतमा खेलेको भूमिकाको आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। कहाँ हामी चुक्यौँ? अरूलाई आरोप मात्र लगाएर पुग्दैन। हाम्रा सोचहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा गतिविधिहरूमा, हाम्रा व्यवहारहरूमा, हाम्रो जीवनशैलीहरूमा, हाम्रो जनसम्पर्कहरूमा कहाँ कहाँ रहे त्रुटिहरू, यी सबैको पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले सबभन्दा पहिले आउनुहोस्, हामी खुला मनले बसेर छलफल गरौँ। विभिन्न अवलम्बन गरिएका नीतिहरूको पनि समीक्षा गर्नु जरुरी छ। शासन सत्तामा जाने बित्तिकै विदेशीका सामु झुक्नै पर्छ भन्ने हुँदैन, आवश्यक छैन। दृढताका साथ आफ्नो आवाज बुलन्द गर्न सकिन्छ। आवाज बुलन्द गर्ने बित्तिकै युद्ध नै भइहाल्दैन। आफ्नो देशको हितको कुरा राख्ने बित्तिकै सम्बन्ध टुटिहाल्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध कसरी कायम गर्नुपर्छ भन्ने बारेमा संसारका धेरै धेरै अनुभवहरू छन्। ती अनुभवबाट शिक्षा लिएर पनि हामी जान सक्दछौँ। तर हामी अनावश्यक रूपमा विदेशीहरूलाई खुसी पार्ने काममा पनि लाग्न पुगेका छौँ। फलस्वरूप कतिपय गलत कुराहरूलाई पनि हामीले स्वीकार गर्ने काम गरेका छौँ। त्यसो हुनाले हामीले विदेशीहरूको स्वार्थलाई बुझेर त्यससँग सतर्क भएर अवलम्बन गरेका राम्रा कामहरूलाई राम्रो भन्न सक्नुपर्छ। तर नबुझेर अनि उनीहरूका कुरालाई स्वीकार गर्ने कुरामा भएका कमजोरीलाई कमजोरीको रूपमा पनि स्वीकार गर्नै पर्छ। यस अर्थमा धेरै अतिवादी पनि हुने कुरा होइन, अर्कोतर्फ घुँडा टेक्ने र आत्मसमर्पणवादी पनि बन्ने होइन। त्यस हुनाले सही नीति लिएर, सही दृष्टिकोण बोकेर आफ्नो देशको हितलाई, आफ्नो देशका जनताको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सक्यौँ भने मात्रै वास्तवमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ, नेपाली जनताको मन र विश्वासलाई जित्न सकिन्छ। त्यसो हुनाले आउनुहोस्, एउटा नयाँ डिस्कोर्स सुरु गरौँ। राष्ट्रियताको बारेमा, लोकतन्त्रको बारेमा, जनजीविकाको बारेमा विगतमा कम्युनिस्टहरूले, विगतमा नेपालका राजनीतिक पार्टीहरूले खेलेको भूमिकाको बारेमा पनि हामी समीक्षा गरौँ, मूल्याङ्कन गरौँ, खुला खुलस्त रूपमा छलफल गरौँ। छलफल गरेर कमी कमजोरीलाई सुधार गर्ने एउटा सङ्कल्प गरौँ र नयाँ सिराबाट अगाडि बढ्ने र नेपालका युवा पङ्क्तिदेखि लिएर आम नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने काममा जुटौँ भन्ने कुरा तपाईँहरूको बिचमा राखेर फेरि पनि मित्रता केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।